दर्शकबिन नमस्कार, म रेडी स्टार टिभीबाट बर्दिया संवाददाता राजेश अधिकारी कुन तपाईँ समक्ष आइपुगेको छु र देखाइरहेछौँ पछाडि जुन पृष्ठभूमि देखाइरहेका छौँ, बढैयाताल वडा नम्बर 6 स्थित रहेको तपाईँको खानेपानी टङ्की गरे टङ्की खानेपानी टङ्की के को लागि सञ्चालनमा ल्याइन्छ? एउटा आम जनताहरूलाई जो समक्ष एउटा पानी जुन हरेकको घरमा एउटा पानी रहित जुन भएको छ र पानी पिउनको शुद्धता पानी पिउनको केन्द्र गर्नको लागि नै टङ्की बनाइएको हुन्छ। यो तपाईँको के छ भन्दाखेरि 20-22 वर्ष अगाडि पहिलेदेखि खानेपानी टङ्की त बन्यो, के अरे त्यति मात्र बस्यो र जुन कि भत्किने अवस्था पनि देखिरहेको छ। पुरानो तपाईँलाई हामीले के भन्न खोज्यो भन्दाखेरि अहिले तपाईँको मैनापोखरको जनताहरूले प्रत्येक जनताहरूले प्रत्येक घर घरका मान्छेले के भनिरहेका छन् भन्दाखेरि हामीले यहाँ यो खानेपानी टङ्की त के भन्छन् यहाँ देखावटी रूपमा ल्याए, म अहिलेसम्म गर्न सकेको छैन। भोलि कुनै पनि सरकार आओस्, भोलि कुनै पनि तपाईँको स्थानीय व्यक्ति आओस्, तर कानै चिरेको जोगी आयो, कानै चिरेको जोगी आयो भन्ने कुरा भएको हुनाले तपाईँ समक्ष हामी ल्याएका छौँ र तपाईँलाई देखाइरहेका छौँ। जुन अहिलेसम्म सरकार पक्ष होस्, स्थानीय सरकार पक्ष होस् अथवा सम्बन्धित निकाय व्यक्ति किन्नुहोस्, तिनीहरूले अहिले 20-22 वर्षदेखि के हेरिरहेका छन्? के यसको भत्ता पचाउनुको लागि माथि त्यति बेला सञ्चालन गरेका हुन् त, त्यति बेला व्यवस्थापन गरेका हुन् त खानेपानी टङ्कीको लागि? भत्ता पचाए, पैसा पचाए, तर भत्ता त्यत्तिकै छोडिदिए, केही काम पनि गरेका छैनन्, केही गरेका पनि छैनन्। किन भन्दाखेरि यसको मोटो रकम पाउनको लागि 20-22 वर्षदेखि तपाईँको यत्तिकै तपाईँको थन्केर परिराख्दा पनि कुनै पनि एउटा केन्द्र सम्बन्धित निकायले तपाईँको यसको लागि पहल चालेको छैन। जुन कि अहिले तत्कालको अवस्थामा वडा नम्बर 6 को जनप्रतिनिधि जुन वडा अध्यक्ष हुनुहुन्छ उहाँले के भन्नुभएको छ भन्दाखेरि 5 लाख रुपियाँ बल्ल तल्ल मैले आफ्नो वडाबाट केन्द्र दिएर अब पाइपलाइन बिछाउन लागेको छु भनेपछि 20-22 वर्षदेखि तपाईँको के हेरिरहेका थिए व्यक्तिहरूले? ती स्थानीय तहका व्यक्ति होस्, सरकारी निकायका व्यक्ति होस् अथवा नेता भनाउँदा जुन छन् यहाँका स्थानीय नेताहरू भनाउँदा तिनीहरूले के हेरिरहेका थिए? जुन कि 20-22 वर्षदेखि तपाईँको यो त्यत्तिकै थन्केर बसिरहेको थियो भने चाहिँ तपाईँको प्रत्येक जनताहरू भनेको आर्सेनिक पानी खान बाध्य भएका छन्। यो दोष, यो जिम्मेवारी कसको हो? जति बेला म के भन्छ यो तपाईँ यसको रकम पचाउनु थियो, पचाइसके, तर भत्तालाई त्यत्तिकै छोडिदिए। ताक परे तिवारी नत्र गोदामे भनेको यसैलाई भन्छन् दर्शकबिन, हेर्नु होला फेरि।
म बढैयाताल गाउँपालिका वडा नम्बर 6 को वडा अध्यक्ष हुँ।
हजुरको शुभ नाम?
मेरो नाम शुक्रराज सापकोटा।
अनि अध्यक्षज्यू, मैले यहाँ तपाईँको थुप्रै एउटा जनगुनासो पनि आएको थियो। जनगुनासो के आएको थियो भन्दाखेरि तपाईँको खानेपानी टङ्की त भयो है, तर व्यवस्थापन भएको छैन भन्ने कुरा सुनाइमा आएको छ, के छ यसको?
हजुर, सही मूल्याङ्कन गर्नुभएको छ। यहाँले जनगुनासोहरूलाई यहाँले उजागर गरिदिनु भएको छ। म यहाँहरूलाई प्रति पनि आभार प्रकट गर्न चाहन्छु र यहाँको पब्लिकले उठाएको कुराहरूलाई मैले सही नै मानेमा लिएको छु। अब मेरो कार्यकाल अब पुग्न 3 वर्ष कार्यकाल पुग्दैछ र यो खानेपानीको विषयमा लगभग 20 वर्षको हाराहारीमा यो ट्याङ्की बनेको अवस्था छ र अहिलेसम्म पनि त्यसलाई खानेपानीलाई सुचारू गरेर पब्लिकको घरमा पुर्याउन नसकेको अवस्थामा यही साल अब योभन्दा पहिला त ल सङ्घले देला, प्रदेशले देला अथवा खानेपानी संस्थानले देला र हामीले संस्थाले देला र यसलाई सुचारू गर्न सकिन्छ भन्ने लागेको थियो, तर त्यो हुँदो रहेछ। आफैले केही गर्नुपर्छ भन्ने लागेर म आफै वडाको बजेटबाट यो त मिनिमम बजेट पाइएको छ यो साल अहिले वडा कार्यालयले पनि त्यही अनुसार पनि त्यसबाट नि 5 लाख रुपियाँ विनियोजन गरेर यहाँ खानेपानी पाइप विस्तारदेखि लिएर यसको सरसफाइ, त्यो पानी ट्याङ्कीको सरसफाइ, त्यो ठाउँमा त जङ्गल भइसकेको रहेछ, लमसम अब भए त जङ्गलै सरह देखिन्थ्यो, त्यो पनि सरसफाइ गरेर अहिले पाइपलाइन बिछाउने काम भएको छ। तर पनि अझै त्यो काम गरेका लेबर, त्यो काम गर्नेहरूलाई अहिले पनि उहाँहरूको पारिश्रमिक दिन नपाइएको अवस्था छ। र त्यो अनुगमन गरिदिनुहोस् है, अनुगमन गरिदिनुहोस् भन्दा पनि यहाँ पनि अब यो खानेपानी कसैको व्यक्तिगत जस्तो लागेर नगरिदिएको अवस्था मैले महसुस गरेको छु।
तपाईँको त यहाँ चाहिँ जनताहरूले एउटा तपाईँको गुनासो के पोखेका छन् भन्दा हामी रेडी स्टार टिभीलाई हामीले उहाँ समक्ष प्रस्ताव राख्दा पनि तर यो अहिलेसम्म सम्बन्धित ठाउँमा पुगेको छैन भन्ने कुरा भन्छन्, यो के होला यसको विषयमा?
होइन, नपुगेको भन्ने कुरा त नहोला, त्यो पुगेको होला, तर त्यसको कार्यान्वयनको बाटो अगाडि नबढेको जस्तो लाग्छ। पुग्न यहाँ मैले बारम्बार वडा कार्यालय गर्ने र मसँग खानेपानी उपभोक्ता समितिको अध्यक्ष पनि बारम्बार आएर यो कुराहरूलाई राख्नुहुन्छ, छिटो गरौँ, अब गर्मीको सिजन यहाँ आयो, पानीको अभाव हुन्छ, भोलि यहाँका जनताहरू प्यासा भएर हुने अवस्था छ, त्यसलाई चाँडोभन्दा चाँडो सञ्चालनमा ल्याउनुपर्छ भनेर उहाँसँग पनि मेरो बारम्बार संवाद हुने। म
जस हजुरले 5 लाख रुपियाँ त हजुरले भनेको यो अहिले जुन सञ्चालनको लागि होइन, यो पाइपलाइन बिछाउनको लागि सञ्चालनमा त हजुरले गरिसक्नु भएको छ भनेपछि योभन्दा पहिला किन भएको थिएन, के कारणले भएको थिएन?
हजुर हजुर
अथवा तपाईँको त भोलिको दिनमा यस्तै ढिला सुस्तै गरिराख्नु त भोलिको दिन जनताहरू त बिरामीले मर्ला नि त, के छ यसमा हजुरको भनाइ?
सही हो। अब योभन्दा पहिलाका जनप्रतिनिधिहरूले स्थानीय तहले त्यसमा धेरै चासो नदेखाएको जस्तो लाग्यो मलाई। गर्न खोज्यो भने हुने रहेछ, तर गर्न खोज्दा खोज्दै पनि धेरै अप्ठ्याराहरू चुनौतीहरू आउँदो रहेछन्। यो सत्य कुरा हो, त्यो मैले आफैले पनि महसुस गरेको छु। आफूले विनियोजित गरेको वडाको बजेटलाई काम गर्ने एउटा मजदुरको भुक्तानी दिउँ भन्दा पनि नदिन अहिलेसम्म धाउँदा धाउँदै पनि अझै पनि कार्यान्वयन बाटो भएको छैन। उहाँहरूले दसैँ बिचरा मान्न पनि नपाएर उधारो सामान दिलाएर उहाँहरूले आफ्नो गुजारा गर्नुभयो, आफ्नो चाडपर्व मनाउनु भयो। उहाँले गरेका पारिश्रमिक गरेको पनि पैसा नपाएको अवस्था भएको हुनाले मैले बारम्बार यो कुराहरूलाई पालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू, हाकिम साहब सबैसँग मैले कोर्डिनेट गरेर शाखाका
यति समस्या आइसकेको रहेछ, यति समस्या भन्दा के छ भन्दा तपाईँको 20-22 वर्ष अगाडिदेखि तपाईँको बनेको तपाईँको यो खानेपानी टङ्की है, बनेको टङ्की, तर अहिलेसम्म यो सञ्चालन नहुँदा अथवा कहिलेसम्म होइन यो एक घर एक पानी भन्ने जुन हुन्छ नि, एउटा नारा छ नि, त्यो कहिलेसम्म पुरा होला त?
हजुर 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 यो 2 महिना पहिले खुवाइसक्नु पर्ने हो, काम सम्पन्न गरिसकेका छौँ।
मैले हजुरलाई अन्तमा सोध्न खोजेँ, मैले अब समय अवधि पनि हामीसँग केही कम भएको हुनाले गर्दा छोटो मिठो तरिकाले हजुरलाई मैले के भन्न खोजेँ भन्दाखेरि अब उपरान्त अब आउने दिनमा तपाईँको जनताहरूले कहिलेसम्म यो पानीको ग्रहण गर्न सक्लान्?
र मलाई लाग्छ यो हामी एक महिनाभित्रमा हामीले धाराहरूलाई घरसम्म पुर्याउने काम र शुद्ध पानी पिउने पानी व्यवस्था गर्छौँ भन्ने कुरा म अठोटका साथ लागेको छु। त्यो खुवाउने सम्भव भए यहाँ, नभयो भने यहाँभन्दा माथिका अन्य निकायहरूसँग पनि समन्वय गर्ने निकायहरूसँग र ल्याएर उहाँहरूसँग समन्वय गरेर यो खानेपानी यो समितिलाई अथवा यो खानेपानीको धारा वितरण गर्ने कुराहरूलाई, खानेपानी खुवाउने यहाँका जनताहरूलाई खुवाउने कुरामा, शुद्ध पानी खुवाउने विषयमा म सम्बन्धित जहाँ जहाँ जानु परे पनि माथिल्ला निकाय भनौँ, प्रदेश सङ्घ, अब सभासद लगायतहरूसँग मैले अझ वृहत रूपमा काम गर्ने र यसलाई अझ विस्तारित भएर लैजाने भन्ने मेरो लक्ष्य छ। आगामी दिनहरूको लक्ष्यहरू पनि छन् र यसको बारेमा अरू किसिमको अन्य निकायहरूसँग पनि सहकार्य गरेर जाने मेरो एकदम अठोटका साथ लागेको छु।
जस जनताको समस्या हजुर बोकेर जानुहुनेछ सफल गराउनको लागि।
होइन, बिल्कुल हो, हामी जनप्रतिनिधि जनताको सेवकै हौँ, जनताको लागि काम गर्ने हो, आफ्नो लागि होइन।
ए, खानेपानी समितिको अध्यक्ष हुनुहुन्छ है।
हजुर,
अनि यो तपाईँको बनेको कहिले हो यो?
यो बनेको त 72 सालदेखि सुरु भएको हो र यसमा चाहिँ केही त समय बनाउने बेला पनि लागे र बनाउँदा बनाउँदा मैले चाहिँ चलाउन खोज्दाखेरिमा त्यसपछि चाहिँ उहाँले अफिसले पूर्ण सम्पूर्ण सहयोग दिएर पटानी सटानी गराइसकेका थिए सबै चारैतिर। तर यहाँ कारण के छ कि आएर जुन चाहिँ हाम्रो हुलाकी रोडलाई बनाउने बेलामा उसले सबै जति त थिए पाइपहरू सबै आफै थिचोमिचो पारेर यसलाई चाहिँ भत्ताभुङ गराइदिए।
अनि तपाईँको यहाँ जनताले त सबैजना गुनासो के गरिराखेका छन् भन्दाखेरि खानेपानी एउटा टङ्की तपाईँको मूर्तिको रूपमा मात्र बनाएर राखिदिए, त्यसपछि अहिलेसम्म सञ्चालनमा भएको छैन। यो वास्तवमा कमी कमजोरी कसको हो?
यो कमी कमजोरी चाहिँ हाम्रो पब्लिक भन्दा पनि सकिसकेपछि सारा चाहिँ जति पाइप थिए हुलाकी रोड बाइपास लगायत सबै विनाश गरिदिए। अनि हामी चाहिँ यसमा अहिले हिमालयले जितेर आएको त्यो बिचको उतापट्टि त मैले चाहिँ केही पनि भन्दिनँ, किनभने उहाँहरू चाहिँ स्वयं नै 5 वर्षमा खानेपानीतिर 1 इन्च पनि उहाँहरूको ध्यान दिनु भएन। किनभने भन्थे कि खानेपानी अफिस गर्छ भनेर हामी कति पनि एक पिरियड त्यसै गुमाइदिए होइन। र यसलाई चाहिँ बल्ल बल्ल चाहिँ अहिले आएको।
अनि यहाँका नेतागणहरूले के हेरिरहेका छन्? अहिले तपाईँको 20-22 वर्ष त बितिसक्दा पनि खानेपानी टङ्की जुन कि अहिले तपाईँको पुरानो भइसकेको छ, तर यहाँका नेताहरूलाई तपाईँले प्रस्ताव राख्नुभयो कि भएन?
यसलाई प्रस्ताव राख्दाखेरिमा हामी त्यसलाई त सम्पूर्ण चलाउने स्थितिमा पुर्याइसकेका थियौँ, तर हिनामिना भइसकेपछि पटक पटकमा जिल्लाको हाकिम लगायत र चाहिँ हाम्रो सांसद समेत र हाम्रो गाउँपालिका र वडा अध्यक्ष समेत हामी लगभग लगभग 4-5 पटक बैठक गरेर पनि यसको चाहिँ रोड विभागबाट अनरोड गरेर हुन्छ अथवा के गरेर हुन्छ, केन्द्रमा गएर हुन्छ, हामी फेरि पाइप पाऊँ भन्नको लागि हामी चाहिँ एक वर्षै धायौँ, तर पनि उहाँहरूले कसैले हाम्रो चाहिँ कुरा सुनिदिए
म तपाईँले सम्बन्धित ठाउँमा तपाईँले धाइराख्नुभयो, तर यो तपाईँको कुरा कसैले पनि सुनेन।
कसैले सुनेन। हामी चाहिँ सांसद र मिटिङको जिल्लाबाट चाहिँ हाकिम समेत र उसको
ए तपाईँले सांसद उसमा मिटिङमा पनि राख्नुभयो, जिल्लाको हाकिमलाई पनि राख्नुभयो, सम्बन्धित ठाउँमा तपाईँले हार गुहार गर्नुभयो। तर तपाईँको यो जनगुनासो नसुन्नु कारण किन भन्दा त्यो व्यक्तिहरू त तपाईँको जुन अहिले तपाईँ सांसददेखि लिएर जिल्लादेखि लिएर जति पनि भएका छन् नि, तिनीहरू त एउटा जनताले चयन एउटा प्रतिनिधि, जनप्रतिनिधि अथवा तपाईँको जनताले चयन गरेर त्यो माथिल्लो तहसम्म पुऱ्याएको होइनन् र?
तर हजुर हजुर, तर
अनि त्यही जनताको गुनासो नसुन्नु कारण के होला?
नकारण त अब खोइ चाहिँ उहाँहरू चाहिँ किन सुनेनन्, म त
अहिले 20 वर्ष 20-22 वर्ष भइगयो बनेको।
बनेको। तर अहिले आएर बल्ल चाहिँ हाम्रो यस शुक्र र चाहिँ हिमालय आएपछि उहाँहरू अलिकता चाहिँ राहत दिए। केही चाहिँ शुक्र भन्ने वडा अध्यक्ष हुन्, अध्यक्ष वडा अध्यक्ष शुक्रराज सापकोटा।
को शुक्र र को हुनुहुन्छ शुक्र भन्ने? ए अध्यक्ष हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ।
अब।
यो तपाईँले देखिरहनु भएको छ नि, खानेपानी टङ्की गरेको अर्थ के हो भन्दाखेरि दर्शकबिन, 20-22 वर्ष अगाडि पहिलेदेखि बनिएको खानेपानी टङ्की, तर अहिले यहाँ तपाईँको बढैयाताल वडा नम्बर 6 स्थित रहेको मैना पोखरका जनताहरूले एकजना कुनै पनि जनताहरूले तपाईँको भनेको यो तपाईँ खानेपानी सञ्चालन नभएर एकदमै व्याकुल भएर बसिरहेको अवस्था छ दर्शकबिन। त्यसैले गर्दा जुन यो यहाँका स्थानीय तहका सरकारमा बसेका व्यक्तिहरूले अथवा स्थानीय स्तरका व्यक्तिहरूले अथवा सम्बन्धित निकायले तपाईँको के हेरिरहेछन्, सांसद पनि यहीँ छन्, नेता पनि यहीँ छन्, स्थानीय तहका व्यक्ति पनि यहीँ छन्, तर 20-22 वर्षदेखि भनेको यो मैना पोखरका जनताहरूले तपाईँको पानी नपाउँदाखेरि के हेरेर बसिरहेका छन्, के हेरेर हेरिरहेका छन् अथवा के गरिरहेका छन्? खालि यो बनाउँदाखेरि मात्रै भनेको तपाईँको पैसा मोटो रकम थियो पचाउनुको लागि मात्रै, त्यसपछि भनेको यो सञ्चालनमा नगरी त्यतिको हात त छोडिदिनको लागि हो भनेपछि दर्शकबिन योभन्दा विडम्बना कुरा के हुन्छ? त्यसैले गर्दा तपाईँ हामी सबैले बुझ्न पर्ने आवश्यक के छ भन्दाखेरि चाँडैभन्दा चाँडै र यो जनता जुन तपाईँको मैना पोखरामा रहेका जनताहरूले चाँडैभन्दा चाँडै यो पानीको निकास पाउनुपर्छ, प्रत्येकको घर घरमा भनेको पानी जानुपर्छ। बिजुली त सबै ठाउँमा गयो, घरद्वार पनि सबै ठाउँमा बन्यो, तर भनेको खानेपानी टङ्कीको उचित व्यवस्था नभएको हुनाले गर्दा यहाँका जनताहरू तपाईँको मैना पोखराका जनता सबैजना पीडित भएर तपाईँको एकदमै व्याकुल भएर बसिरहेको अवस्था छ दर्शकबिन।